कार्यक्रम सञ्चालक सरलाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय माननीय र आत्मिक प्रिय व्यक्तिहरूप्रति म सादर अभिवादन व्यक्त गर्दछु। आज म तपाईँहरूमाझ एउटा कविता वाचन गर्न उपस्थित भइसकेकी छु। कविता वाचन गर्नु पूर्व मलाई यस सुनौलो अवसर जुटाइदिनु भएकोमा कार्यक्रम सञ्चालक समितिप्रति म विशेष आभार व्यक्त गर्दछु। म यस विद्यालयको भूपू विद्यार्थी पनि हुँ। म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ नजाऊ प्रिय। यहाँ पत्नीले पतिलाई भनेको कुरा मैले लेखेको छु अनि एउटा बाल छोरा पनि छ। म कविता सुरु गर्छु। नजाऊ प्रिय, नजाऊ प्रिय छोराले बाबा भन्ने छ। नजाऊ प्रिय छोराले बाबा भन्ने छ, अलिक ठुलो भएपछि, अलिक ठुलो भएपछि बाबा खोइ भन्ने छ। नजाऊ प्रिय छोराले बाबा भन्ने छ, अलिक ठुलो भएपछि बाबा खोइ भन्ने छ। म उसलाई मेरो ममताले पोत्ने छु, म उसलाई मेरो ममताले पोत्ने छु, तर पनि उसलाई तिम्रो स्नेहको अभाव हुनेछ, तर पनि उसलाई तिम्रो स्नेहको अभाव हुनेछ। त्यस दिन तिम्रा कारण मेरो ममता टुट्नेछ, त्यस दिन तिम्रा कारण मेरो ममता टुट्नेछ। जुन दिन हाम्रो छोराले मलाई भन्नेछ, जुन दिन हाम्रो छोराले मलाई भन्नेछ, मामु मामु म ठुलो भएपछि विदेश जान्छु र बाबाले जस्तै पैसा कमाउँछु। मामु म ठुलो भएपछि विदेश जान्छु र बाबाले जस्तै पैसा कमाउँछु। यो सत्य हो, यो सत्य हो। आजसम्म मैले तिमीलाई कुनै कुरामा छेकेकी छैन। यो सत्य हो, आजसम्म मैले तिमीलाई कुनै कुरामा छेकेकी छैन र आज पनि मैले बार लगाउँदिनँ। मलाई थाहा छ तिमी रहरले होइन, मलाई थाहा छ तिमी रहरले होइन, हाम्रो भविष्य खोज्न, हाम्रो खुसी खोज्न परदेशिँदैछौ। मलाई थाहा छ तिमी रहरले होइन, तर त्यो भ्रम हो प्रिय, तर त्यो भ्रम हो प्रिय, तिमीलाई थाहा हुनुपर्छ, तर त्यो भ्रम हो प्रिय, तिमीलाई थाहा हुनुपर्छ, त्यही पनि भन्दैछु। तर त्यो भ्रम हो प्रिय, तिमीलाई थाहा हुनुपर्छ, त्यही पनि भन्दैछु। मेरो नयनमा हेर प्रिय, मेरो नयनमा हेर प्रिय, म के चाहन्छु, हाम्रो खुसी अन्त कतै होइन तिमीमा छ, हाम्रो खुसी अन्त कतै होइन तिमीमा छ। हामी परदेशिनु नै पर्दैन, हामी परदेशिनु नै पर्दैन, यथार्थ त यो हो कि हामी परदेशिनु नै पर्दैन, यथार्थ त यो हो कि देशले हामीलाई सबै दिएको छ, यथार्थ त यो हो कि देशले हामीलाई सबै दिएको छ, हाम्रो अन्जुली भरिदिएको छ। देशले हामीलाई सबै दिएको छ, हाम्रो अन्जुली भरिदिएको छ। बदलामा हामी स्वार्थी बनी मागिरहेका छौँ, बदलामा हामी स्वार्थी बनी मागिरहेका छौँ, अझै धेरै मागिरहेका छौँ। बदलामा हामी स्वार्थी बनी मागिरहेका छौँ, अझै धेरै मागिरहेका छौँ। जुन देशसँग नै छैन, जुन देशसँग नै छैन, थाहा छ, थाहा छ, जुन देशसँग छैन त्यो हामीसँग छ। थाहा छ, जुन देशसँग छैन त्यो हामीसँग छ, हाम्रा पाखुरीमा छ, हाम्रो सोचाइमा छ र हाम्रो एकतामा छ। जुन देशसँग छैन त्यो हामीसँग छ, हाम्रा पाखुरीमा छ, हाम्रो सोचाइमा छ र हाम्रो एकतामा छ। आमाले लाख बिन्ती गर्दा पनि, आमाले लाख बिन्ती गर्दा पनि परिवारको खुसी खोज्न, आमाले लाख बिन्ती गर्दा पनि परिवारको खुसी खोज्न हिजो सम्पन्नता खोज्दै बाबा परदेशिनु भयो। आमाले लाख बिन्ती गर्दा पनि परिवारको खुसी खोज्न हिजो सम्पन्नता खोज्दै बाबा परदेशिनु भयो। बाबा त खासै भन्नुहुन्न, बाबा त खासै भन्नुहुन्न, सुनेको छैनौ आमाले भनेको। बाबाको एउटै सपना छ रे, बाबाको एउटै सपना छ रे, छोरो म जस्तै नबनोस्। बाबाको एउटै सपना छ रे, छोरो म जस्तै नबनोस्। तर दुर्भाग्य बाबाको सपनालाई दाह संस्कार दिँदै, तर दुर्भाग्य बाबाको सपनालाई दाह संस्कार दिँदै तिमी पनि परदेशिने सोचमा छौ। तर दुर्भाग्य बाबाको सपनालाई दाह संस्कार दिँदै तिमी पनि परदेशिने सोचमा छौ। भोलि बाबाको दिन तिम्रो आउनेछ, भोलि बाबाको दिन तिम्रो आउनेछ, बाबाको जस्तै सपना तिम्रा हुनेछन्। भोलि बाबाको दिन तिम्रो आउनेछ, बाबाका जस्तै सपना तिम्रा हुनेछन्। र हाम्रो र हाम्रो छोराले न मेरो कुरा सुन्नेछ, न तिम्रो सपनाको ख्याल गर्नेछ, न उस्कीको कुरा सुन्नेछ। र हाम्रो छोराले न मेरो कुरा सुन्नेछ, न तिम्रो सपनाको ख्याल गर्नेछ, न उस्कीको कुरा सुन्नेछ। र अनन्त अनन्त ऊ पनि परदेश हुनेछ, र अनन्त ऊ पनि परदेश हुनेछ। त्यस बेला कति दुखी नहुनु, त्यस बेला कति दुखी नहुनु म मेरो हारेको मनले, त्यस बेला कति दुखी नहुनु म मेरो हारेको मनले मन मनै बधाइदिन्छु। त्यस बेला कति दुखी नहुनु म मेरो हारेको मनले मन मनै बधाइदिनेछु। किनकि मेरो शिक्षा र ममता भन्दा माथि उठेर छोराले तिम्रो संस्कार अगालेको हुनेछ। किनकि मेरो ममता र शिक्षा भन्दा माथि उठेर छोराले तिम्रो संस्कार अगालेको हुनेछ। तर त्यो कहिलेसम्म चल्छ प्रिय, तर त्यो कहिलेसम्म चल्छ प्रिय, अब नियति बदल्नुपर्छ। तर त्यो कहिलेसम्म चल्छ प्रिय, अब नियति बदल्नुपर्छ। म तिमीलाई सदा साथ दिन्छु, म तिमीलाई सदा साथ दिन्छु। दुई पाखुरीको ठाउँमा चार पाखुरी चढाउनुपर्छ। आफ्नै भूमिमा परिश्रम गरी पसिना बगाउनुपर्छ, आफ्नै भूमिमा परिश्रम गरी पसिना बगाउनुपर्छ। ऋणको बदलामा देशलाई, ऋणको बदलामा देशलाई सावा नभए पनि ब्याजसम्म चुकाउनुपर्छ। तर ढुक्क हुनु प्रिय, हाम्रो सिको गरी हाम्रो सन्तान, हाम्रो छोरो पनि परिश्रमी बन्नेछ र सावा पनि चुक्ता गर्नेछ। तिम्रो मेरो ए होइन, तिम्रो मेरो ए होइन, हामी दुवैको जित हुनेछ। तिम्रो मेरो ए होइन, हामी दुवैको जित हुनेछ। जितको श्रेय तिम्रो संस्कार र मेरो ममतालाई जानेछ। जितको श्रेय तिम्रो संस्कार र मेरो ममतालाई जानेछ। त्यसैले मलाई किनेर पाइने खुसी मन्जुर छैन, त्यसैले मलाई किनेर पाइने खुसी मन्जुर छैन। तिम्रो शिर बिना अर्थ पैसाको लागि झुकिएको म देख्न सक्दिनँ। त्यसैले मलाई किनेर पाइने खुसी मन्जुर छैन। तिम्रो शिर बिना अर्थ झुकेको, पैसाको अगाडि झुकेको देख्न सक्दिनँ। तिमी एक देशभक्ति छोरो बन्नु, तिमी एक देशभक्ति छोरो बन्नु, परिश्रमी बाबा बन्नु। तिमी एक देशभक्ति छोरो बन्नु, परिश्रमी बाबा बन्नु, एक असल पति बन्नु। तिमी एक देशभक्ति छोरो बन्नु, परिश्रमी बाबा बन्नु, एक असल पति बन्नु। मलाई संसारका हर खुसी मिल्नेछन्, मलाई संसारका हर खुसी मिल्नेछन्। प्रिय, प्रिय मलाई त्यो खुसीको भागीदार बनाइदेऊ, प्रिय मलाई त्यो खुसीको भागीदार बनाइदेऊ। नजाऊ प्रिय, छोराले बाबा भन्नेछ, अलिक ठुलो भएपछि बाबा खोइ भन्नेछ। धन्यवाद।